समूहका संयोजकज्यू र उपस्थित भएका मेरा सबै साथीहरू, मान्यजनहरू, साथीहरू, मलाई पारुवाङजीले अघि फोन गरेर बोलाउनु भयो, यहाँ मिटिङ छ, कार्यक्रम छ, आउनुहोस् है भन्नुभयो। म त्यस्तो व्यस्त थिइनँ, यसो पढेर बसिरहेको थिएँ। ठिकै छ, मिटिङमा जाँदाखेरि अरूभन्दा पनि धेरैजना साथीहरूसँग भेटघाट हुन्छ, धेरैजना साथीहरूको कुरा सुनिन्छ, केही सिकिन्छ। त्यही उद्देश्य राखेर म यहाँ आएको हो। आएपछि उहाँले मलाई सभापति बनाएर राख्नुभयो। बिचमा भाग्न पनि मिलेन, बिचमा यताउति गालमन्द गर्न पनि मिलेन, केही सोध्न पनि मिलेन, चुप लाएर घोजो लाएर बस्नु छु भाइ, सभापतिको कामै अप्ठ्यारो हुँदो रहेछ। अब मलाई बोल्न भन्नुभएको छ, सभापतिको नाताले दुई शब्द बोल्नु पर्यो। अहिलेको प्रश्न के भयो भने नेपालमा महाराधिराज सरकारबाट अस्ति फागुन 7 गते उपलक्ष्यमा देशवासीका नाममा म देशको निम्ति केही गर्न चाहन्छु, गर्नुपर्ने भएको छ, तपाईँले मलाई साथ दिनु पर्यो भनेर महाराधिराज सरकारबाट हुकुम भयो। मलाई लाग्छ यो बैठकले हिजो अस्ति नै बसेको भए, नभए आज त्यो महाराधिराज सरकारबाट बसेको जो सन्देश छ त्यो सन्देशलाई स्वागत गर्ने प्रस्ताव पास गरिदिनु भयो भने त्यसलाई स्वागत गर्ने, त्यसलाई सहयोग गर्ने, अरू गर्ने धेरै कुरा त पछि छँदैछन्। पहिलो प्रस्ताव चाहिँ त्यो राजाको सन्देशको मर्म अध्ययन गर्दै गरौँला। अहिलेलाई राजाबाट आएको प्रस्तावलाई स्वागत गर्नु पहिलो काम हुन्छ भनेर म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यो कुरा आज मात्रै होइन, 2016 सालमा जब नेपाली काङ्ग्रेसको सरकार थियो, नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले देश एकातर्फ, जनताको भावना एकातर्फ, देशको समस्या एकातर्फ, यी सबै कुरालाई वास्ता नगरेर उहाँले एकरो म प्रधानमन्त्री पो त, म त प्रधानमन्त्री, म देशको धेरै धेरै भोट ल्याएर जितेको म प्रधानमन्त्री हो, मैले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर उहाँले आफ्नै प्रकारले शासन सत्ता चलाउँदै गरेको बेलामा एक दिनको कुरा हो, त्यस बेला अपोजिसन पार्टीमा थियो नेपाल कम्युनिस्ट पार्टी। हुन त गोर्खा परिषद थियो, अपोजिसनमा 16 सिट थियो गोर्खा परिषदको, 4 सिट मात्रै नेपाल कम्युनिस्ट पार्टीको थियो। तर जनताको बिचमा हेर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी चाहिँ बहुमतमा थियो, भोटको हिसाबले बढी थियो। र कम्युनिस्ट पार्टीको त्यस बेलाको प्रमुख डाक्टर केशवचन्द्र रायमाझीलाई राजा महेन्द्रले भनिबक्सियो। कहाँ भनिबक्सियो? सिंहदरबारमा एउटा ठुलो बेलायती बैठक भन्ने थियो, छ, अहिले पनि छँदैछ। त्यो बैठकमा राजाको तर्फबाट प्रधानमन्त्री गिरिजा विष्णुप्रसाद कोइराला हुँदै हुनुहुन्छ। राजाले आफ्नो तर्फबाट चिया खानको निम्ति देशका विभिन्न व्यक्तित्वहरूलाई, विदेशी राजदूतहरूलाई र सबै खालका मान्छेहरूलाई बोलाएर चियापानको कार्यक्रम आयोजना गरिरहेको बेलामा कुरै कुरामा राजाले चाहिँ कम्युनिस्ट पार्टीको नेता भए ठाउँमा गएर, डाक्टर, म देश र जनताको निम्ति के नयाँ कदम उठाउन चाहन्छु, तपाईँहरूको कम्युनिस्ट पार्टीले मलाई सघाउँछ भनेर राजाले सोधिबसेको थियो 2016 सालमा। अहिले तपाईँहरू सम्झिनुहोस्, राजाले अहिले सहयोग मागिबसेको छ, त्यस बेला पनि मागिरहेको थियो। सोद्धाखेरि डाक्टर रायमाझीले भन्नु, देश र जनताको पक्षमा राजाबाट कदम उठाइ बक्सिन्छ भने हामी त्यसलाई स्वागत गर्छौँ र सहयोग गर्छौँ भनेकै हो त्यो। म त्यही कम्युनिस्ट पार्टीको डाक्टर रायमाझीको एउटै मात्रै पार्टी थियो त्यस बेला, अरू त स्थितिमा जस्ता थिए, केही थिएनन्, पार्टी नै थिएनन्। अनि उहाँले नेतृत्व गरेको पार्टीको उहाँपछिको मैले कार्यवाहक अध्यक्ष भएर केही दिन चलाउन पाएपछिको थिएँ। त्यस कारण मलाई यी कुराहरूको अनुभव भयो, मैले थाहा पाएँ। अब रह्यो राजाबाट त्यसको 4-5 दिनपछि मात्रै पुस 1 गते शाही घोषणा गरिबक्सियो। शाही घोषणा हुनुभन्दा 4-5 दिन अगाडिको कुरा रहेछ यो घोषणा गरिबक्सियो। राजालाई विश्वास के छ भने मैले कम्युनिस्ट पार्टीका प्रमुखसँग कुरा गरिसकेको छु, अब उनीहरूले मलाई चाहिँ सघाउने वातावरण बनाउँछन् भनेर राजाले चाहिँ राजा महेन्द्रले त्यसलाई सोधिबक्स्यो। जसरी अहिले राजा ज्ञानेन्द्रबाट मैले देशवासीको नाममा सघाउनुहुन्छ भन्दाखेरि अब सघाउने प्रक्रिया उठिरहेछ, तर झ्याप्प आएन भन्ने साथीहरूको भनाइ छ। त्यस्तै त्यस बेला राजा महेन्द्रले पनि यसरी नै जनतालाई साथमा लिनको निम्ति सोधिबक्सेकै थियो।
तर कम्युनिस्ट पार्टीको तर्फबाट त्यस्तो खालको सघाउने कुनै वातावरण बनेन। 1 महिना, 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, 1.5 वर्ष पनि नबनेपछि डाक्टर रायमाझीहरू वक्तव्य दिएर आउनुभयो। आइसकेपछि राजाले डाक्टर माझीलाई बोलाएर भन्नुभयो, डाक्टर तिमीसित मेरो यस्तो सल्लाह भएको थियो, खोइ त कम्युनिस्टहरूले त मलाई सघाएनौ त, सघाउने वातावरण बनेन त। साथीहरूलाई मैले यो कुरा किन भन्छु भने आज यो कुरा प्रत्यक्ष रूपमा आइरहेको छ है। यो के कारण हो भन्ने कुरा यहाँले बुझ्नु जरुरी छ। के चाहिरहेछ भने त्यसबेला संसारमा 4वटा युवक थिए संसारभरिमा। एउटा दक्षिण कोरियामा पार चुङ्गी भन्ने थिए, ती युवक थिए, राजा महेन्द्रकै उमेरका थिए। एउटा ल्यु क्यान यु भन्ने थिए सिङ्गापुरमा, म सिङ्गापुर बनाउँछु भनेर हिँडेका थिए। अर्को महाथिर भन्ने थिए मलेसियामा, उनी पनि म मेरो देश बनाउँछु भनेर हिँडेका थिए। त्यस्तै नेपालमा राजा महेन्द्र म मेरो देश बनाउँछु भनेर हिँडेका थिए। 4वटा युवकहरू, युवा राजाहरू, युवा शासकहरूले यो मुलुक, आफ्नो आफ्नो देशको मुलुक, आफ्नो आफ्नो देशलाई उच्च स्तरमा कसरी लैजाने, कसरी विकसित गरेर लैजाने, यस देशको जनताको लाई कसरी नेतृत्व गरेर लैजाने भन्ने कुरामा प्रतिस्पर्धा भइरहेको बेलामा राजा महेन्द्रले पनि यो कदम अगाडि बढाएर देशलाई अगाडि बढाउन खोजेको थियो। जुन कुरा गर्नाले राजा महेन्द्रको यो कदम अगाडि सर्नाले जसलाई प्रत्यक्ष नोक्सान पर्थ्यो त्यो तत्त्व अगाडि देखा पर्यो र उसले नेपालमा भएको जो कम्युनिस्ट पार्टी थियो डाक्टर रायमाझीको नेतृत्वमा, त्यो कम्युनिस्ट पार्टीले टुक्रा टुक्रा गरिदियो। अहिले के खोज्छ, तिमी पार्टी गठन गर न, ए तिमी पार्टी गठन गर न, तिमी पार्टी गठन गर न, तिमी पार्टी गठन, 10वटा 20वटा कम्युनिस्ट पार्टी भइदिए। यिनै छितिमेरा पार्टीहरू अहिले तपाईँहरू देखिराख्नु भएको छ। डाक्टर रायमाझीकोले राजालाई सघाएर त्यसको नेतृत्व राजाको हातमा दिएर यो मुलुक अगाडि बढाउनुपर्छ, यी मुलुकका जस्तै, ती मुलुकले जस्तै यो मुलुकको पनि विकास हुनुपर्छ भन्ने राजा महेन्द्रको जो सोच थियो त्यो सोचलाई ध्वस्त बनाउनुको निम्ति त्यसबेला सशक्त रूपमा भएको कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा बनाएर अहिले छितिमेरा कम्युनिस्ट पार्टीहरू जो देखिँदैछन् तिनै हुन्। अहिले पनि महाराज सरकारबाट जो देशवासीको निम्ति म केही गर्न चाहन्छु, जनता दुःखमा छन्, कष्टमा छन्, मुलुकको आवश्यकता, जनताको चाहनालाई म पुरा गर्न तयार छु, मलाई सघाउनुहुन्छ भन्दाखेरि राष्ट्रवादी हुँ भन्नेहरू आएका छैनन्। यहाँ साथीहरूको गुनासो राष्ट्रवादी भन्न आएका छैनन्। राष्ट्रवादी भए त आइहाल्थे नि। यहाँले खालि यति मात्रै बुझिदिनुपर्छ, राष्ट्रवादी भए त आइहाल्थे। तपाईँहरू हेर्नुहोस्, जसरी त्यसबेला 16 सालमा, 17-18 सालमा राजाले दिएको कदमलाई टुक्रा टुक्रा बनाएर कम्युनिस्टहरू कहाँ खान पाइन्छ, कहाँ लाउन पाइन्छ भनेर कुदेर टुक्रा पार्टी बनाएर डाक्टर रायमाझी एक्लै हिँडिरहे। राजालाई सघाएर हिँड्दा हिँड्दै राज परिषदको सदस्य भए। यी संसारले के भन्यो, डाक्टर रायमाझीले पार्टी लिएर राजालाई बुझायो, डाक्टर रायमाझीले पार्टी ध्वस्त बनायो भनेर आरोप लगायो। तर पनि त्यो कुरा उहाँले सुनिरहनु, हामी सुनिरहनु, त्यो कुराको हामीले प्रतिवाद आफ्नै प्रकारले कार्यक्रम गर्दै गयौँ। अहिले आएर मलाई अलिकति पनि असन्तुष्टि किन छैन भने हनुमान त थुप्रो बाँदर थिए, रामले लङ्कामा लडाइँ गर्न जाँदाखेरि त बाँदर त थुप्रै थिए, तर अहिले नाम हनुमानको मात्रै आउँछ नि त। अहिले यो जुन छ तपाईँको यो राष्ट्रवादी राजनीतिक जनजागरण अभियानका जो नेतृत्वमा रहनुहुने साथीहरूले आफ्नो इतिहास बताउनु भयो, आफ्ना क्रियाकलाप बताउनु भयो, भोलिको कार्यक्रम पनि बताउनु भयो। उहाँहरूलाई यो कार्यक्रम गर्न अझै जाँगर बढोस्। अरू पनि उहाँहरू जस्तै सक्रिय भएर आइदिए त उहाँहरूको पनि अर्थ के रहन्छ? सबै हनुमानै हनुमान भयो भने त हनुमानको नाम त्यहाँ जसरी थियो त्यसरी त हुँदैन नि। हनुमान हुन त अगाडि हिँड्नै पर्यो नि, अरू पछाडि पर्ने हो त गर्दै गर्छन्, विरोध गर्छन्, यसो भन्छन्, कोही भन्छन्। अस्ति हिजो मात्रै मैले एउटा कार्यक्रममा हेरेको थिएँ, मान्छे थिए 2-4 10-15 हजार मान्छे थियो नि त जुलुसमा। म त राजालाई पनि यसो गर्नु भन्छु, म राजालाई पनि भन्छु, राजालाई पनि म बोलाउँछु, अब राजालाई पनि यसो आऊ हामीसँग आऊ भन्छु भनेर पनि एउटा वक्ताले भाषण गर्दै सुनेको थिएँ मैले है।
ल जा अरे भयो।
अब कोही मान्छेहरू अब राजाले मलाई बक्सेको छ नेतृत्व गर्नु भनेर दौरा सोह्र कोट टोपी श्रीमतीलाई राम्रोसँग आइरन लाएर तयार गरेर कुन बेला राजाले बोलाइबक्सिन्छ जाउँला भनेर तयार परेर बसेको पनि देखाएको छु। यिनै राष्ट्रवादी सङ्घभित्रका हुन्, यिनै राजा यिनै मलाई यसो छ यसो भन्छन्। तपाईँहरू कमसेकम उहाँहरूले राजासँग हाम्रो भेटघाट नभए पनि हामीलाई यो मुलुकको माया, देशवासी जनताले पाएको दुःख कष्ट र राजाले यसको निवारणको निम्ति म अगाडि सर्छु भन्दा तपाईँ यो बैठकमा भेला हुने साथीहरू जो जति हुनुहुन्छ सबैले एकमतले राजाको अभियानलाई सघाउँछु भनेर यहाँहरू हिँड्नु भएको छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु। म 2046 सालमा म कम्युनिस्ट पार्टीको नेता थिएँ। यहाँलाई जो साथीहरूले मलाई चिन्नु भएको छैन, त्यस बेला एउटै मात्रै नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी थियो। डाक्टर रायमाझी नेता हुनुहुन्थ्यो। उहाँले छोडेर राज परिषद गएपछि त्यसको म कार्यवाहक अध्यक्ष भएर एउटै मात्रै कम्युनिस्ट पार्टी थियो। जब भारतले नाकाबन्दी गरेर नेपाललाई ऐया ऐया पारेर जब बर्बाद गर्न आँटेपछि मैले कम्युनिस्ट पार्टी डिजल्भ गरिदिएँ। त्यसलाई मलाई धेरैले भने, देवराजी तपाईँ त भोलि पर्सि प्रधानमन्त्री हुने मान्छे हो, किन पार्टी डिजल्भ गरे, त कम्युनिस्ट पार्टी त प्रधानमन्त्री नै तपाईँ भइहाल्नुहुन्थ्यो नि। भने म प्रधानमन्त्री हुने नहुने कुरा अर्को हो, मुलुकको चाहिँ कुरा आज छ। आज विदेशीले मुलुकलाई न्याय गरेर यसो गरेको बेलामा मैले पार्टीको नाम लिएर पार्टीको नेता भनेर हिँड्नेवाला छैन म भनेर मैले पार्टी डिजल्भ गरेर 2046 साल भदौ 29 गते यो चाहिँ नि होटल इडेन भन्ने छ झोसेमा, मेरा 500-700 साथीहरू देशभरिका साथीहरूलाई बोलाएर ल्याएर मुलुकलाई सङ्कट परेको छ, राजाको नेतृत्व बलियो बनाउनलाई पार्टी डिजल्भ गरेर जाउँ हामी भनेर मैले नै प्रस्ताव राखेँ। साथीहरूले समर्थन गर्नुभयो। भोलिपल्ट गाडी चढमा धरान गएर गाईको गोबर सोरेर बसेँ र अहिले पनि गाईको गोबर सोरेर बसिरहेको छु। म पनि पार्टीमा छैन। मैले विश्व हिन्दू परिषदमा एउटा संस्था बनाएको छु। त्यो संस्थाले अहिले एउटा यति दिनुहोस् त कालीबाजी, ल्याउनुहोस् त, त्यही मात्रै, त्यो मात्रै। यसले मैले के गरेको छु भने यो चाहिँ यो जगद्गुरु महाराजले नेपालमै 12 ज्योतिर्लिङ्ग छन्। यो पनि राजनीति त होइन है, यो राजनीति होइन, म राजनीति गरेको छैन है। नेपालमै 12 ज्योतिर्लिङ्ग छन्, तर अहिले नेपाली जनताहरू सबै ज्योतिर्लिङ्ग फलाना ठाउँमा छन्, फलाना ठाउँमा छन्, फलाना ठाउँमा छन्, मैले रेल चढ्दा गएका गएछन्, जबकि ज्योतिर्लिङ्ग नेपालमै छन्। त्यो खोजेर टुङ्गो लाएर मैले यो ज्योतिर्लिङ्गको पुस्तक प्रकाशन गर्ने अभियानमा छु, यो विश्व हिन्दू परिषदको नामबाट। तर अहिले यो जुन संस्थामा आएको छु म, अहिले म विश्व हिन्दू परिषदको सदस्यको अध्यक्षको रूपमा छैन, म यसको एउटा सिपाहीको रूपमा छु। म चाहन्न तपाईँले मलाई विश्व हिन्दू परिषदको अध्यक्षको रूपमा नहेर्नुहोला। म यो अभियान जो तपाईँले उठाउनु भएको छ, यो अभियानको एउटा खालि सिपाहीको रूपमा म यहाँ नेतृत्व लिनलाई, म फलाना अध्यक्ष भएकोले मलाई चाहिँ दिनु पर्यो, मेरो नेतृत्वमा हो भने ठिक छ, नभए होइन भन्ने पक्षमा छैन। जो अगाडि हुन्छ त्यही अगाडि जान्छ। हनुमान त एउटा पो हुन्छ त, थुप्रै हनुमान त हुँदैन नि। सबै हनुमान बाँदर जति हनुमान भएदेखि त यहाँ कसरी मिल्थ्यो होला, कुरा मिल्दैन थियो नि। त्यस कारणले म के चाहन्छु भने जसरी मैले यो विश्व हिन्दू परिषदलाई यो अभियानमा, महाराज सरकारको अभियान जो जसले जहाँबाट उठाए पनि अभियानमा म विश्व हिन्दू परिषदको नाम लिएर अडान लिएर बस्दिनँ। त्यस्तै अरू साथीहरूलाई पनि आफ्नो आफ्ना दोकान, आफू आफूले खोल्नुभएका दोकानहरूलाई अहिले बन्द गरिदिनुहोस् र हामी अहिले 2-3 महिना 4 महिना कमसेकम हामी यसो गरौँ कि मुलुकको आवश्यकतालाई र चाहिँ राजाको नेतृत्वमा, अरूको नेतृत्वमा होइन। फेरि यो कुरामा तपाईँलाई म प्रश्न राखौँ, यो अलिकति अलिकति राखौँ। मैले 2-3-4 वर्ष अगाडि महाराज सरकारसँग दर्शन भेट मैले पाएको थिएँ। त्यस बेला मैले बोल्दा सोधेको थिएँ, महाराज सरकार एउटा कुरा गरौँ न, के गरौँ सरकार, यो राजतन्त्र गयो भन्छन्, राजतन्त्र गयो सकियो भन्छन्, सरकारलाई कस्तो लाग्छ, राजतन्त्र गएको जस्तो लाग्छ कि लाग्दैन भनेर मैले सोधेको थिएँ राजालाई है। उहाँले भन्नु गएको छैन, गएको छैन, गएको छैन। त्यसो त भनिदिनु पऱ्यो नि त नेपाली जनतालाई। एकदम विरोधीहरूले गएको राजतन्त्र भन्या भनिन्छन्, राजाको आफ्नो मुखले भन्नु पर्यो, मुखले, राजाको मुखले भनिदिनु पर्यो, अनि जनताले हेर्दा राजाले नै बोलेको भन्ने थाहा पाउनु पर्यो, अनि आफ्नो ठाउँमा राजतन्त्र छ भनेर बस्छन् मान्छेहरू। राजाले यसो चोट तानी बक्स्यो र मुसुक हाँसी बक्स्यो। त्यसको 22 दिनका दिन जनकपुरमा डाक्टर असरफी शाहको घरमा भोजन गर्ने गरेर राजा सवारी भएको थियो। त्यही दिन राजाबाट त्यहाँ थुप्रै पत्रिका राखेर भन्यो, नेपालमा राजतन्त्र समाप्त भयो भन्ने कुरा हाइपोथेटिकल कुरा हो, राजतन्त्र छैन भने राजाबाट बोल्नु। यी राजाहरू इमान्दार हुन्छन्, यिनलाई सल्लाह त दिनु पर्यो। मैले भने सरकार सबैले थाहा पाउनु राजाले भनिदिइबक्सेपछि सबै आफ्नो ठाउँमा बस्छन्, नभए त सबै उडेर गइसके मान्छेहरू, पात जति उडेर गइसके। राजाबाट 22 दिनका दिन जनकपुरमा गएर नेपालमा राजतन्त्र छैन भन्ने होइन, छ भन्ने पक्ष हो। एक नम्बर कुरा। कमल थापाजी त्यसबेला निकै ठुलो चुरीफुरी गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा कारोबार गरी हिँड्नुहुन्थ्यो र उहाँले महाराज सरकारलाई के भन्यो, जन्मसङ्ग्रहमा जानुपर्छ सरकार, जन्मसङ्ग्रहमा जानुपर्छ सरकार। राजा जन्मसङ्ग्रह जान तयारी भइसक्नु भएको थियो, तयार भइसक्नु भएको थियो। संजोगले मैले त्यसबेला दर्शन पाएँ। त्यसपछि महाराज सरकारसँग म पनि बसेको थिएँ, राजा पनि बसिबसेको थियो, अरू कसो कसो थाहा थिएन। म उमेर उनीभन्दा 3-4 वर्ष जेठो भएको नाताले सरासर गरेर म कुर्सीमा बसेँ। बसु मन पनि सोधिनँ, केही कुर्सी छैन जुटेको थियो, म गएर बसिदिएँ। मलाई त्यति थाहा नै के भने म 2-3-4 वर्ष जेठै हुँ, देखा जाएगा भने बसिदिएँ। कुरा गर्दा गर्दै गर्दा गर्दै 1.5-2 घन्टा कुरा गरेँ। त्यस बिचमा जुरुको उठेँ, म जुरुको उठेँ। राजा कुर्सीमा बसिरहनु भएको छ। महाराज एउटा कुरा गरौँ भनौँ, यो सरकारलाई जन्मसङ्ग्रहमा जाने इच्छा छ अरे हो? राजा बोल्नु भएन। हजुरले को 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 मान्छे लाएर जन्मसङ्ग्रह गराउनुपर्छ भन्नुहुन्छ अरे। म हजुरलाई भनौँ, संसारको इतिहासमा कुन देशको राजा जन्मसङ्ग्रहमा गएर चुनाव जितेर सिंहासनमा गएको छ, हजुरलाई थाहा छ त्यो कुरा? बोल्दैन। संसारको कुन राजा जन्मसङ्ग्रहमा हारेर सिंहासन छोडेर भागेको छ, हजुरलाई थाहा छ? यसो गरेर राजाले हात यसो गरिबस्छ, नो जनमसङ्ग्रह हुँदैन, गलत कुरा। जन्मसङ्ग्रहमा राजा गइसकेका थिए। मैले भनेर माने भन्ने पक्षमा म छैन, तर सत्य कुरा त जसले पनि जहाँ पनि राजालाई टक्राइदिनु पर्यो नि त। मलाई त्यस बेला त्यस्तै लाग्यो। त्यसपछि म सुन्छु दरबारबाट जन्मसङ्ग्रहको हावा उडेर गयो, कता उडेर गयो गयो। बिचमा राजालाई बिछाइ गर्न बिगार्न त्यो जन्मसङ्ग्रह कमल थापाको आफ्नो ससुरालीबाट ल्याएको मन्त्र होइन, त्यो मन्त्र कतैबाट आएको हो। उहाँले कतैबाट भारी बोकेर ल्याउँदा मन्त्र थियो। त्यो मन्त्रलाई उहाँले त्यहाँ हुन्छ कि मिल्छ कि भन्दा यसो फिट गर्न खोजी हेर्नुभयो, अनि त्यो मन्त्र फिट भएन, सकियो। राजनीति भनेको एक दिन एकपल्ट गर्दा पनि हुन्छ है। त्यसपछि मैले कुनै त्यस्तो कार्यक्रम केही गरिएन साथी हो। अब अहिले राजाले आह्वान गरिबसेको छ। मैले त्यस बेला महाराज सरकारलाई भने, सरकार राजाको नेतृत्व मात्रै नेपाली जनता उभिन्छ नि सरकार, त्यस बेला मैले भनेको थिएँ। अरूलाई कसैले लगाएर अब नेतृत्व तिमी गर, गएर जनता भेला गर, म अब राजा हुनु पर्यो भनी बसी रहर गरियो भने सम्भव छैन। राजाले आफू राज नेपालको राष्ट्रिय झन्डा लिएर अगाडि हिँड्नुपर्छ, म हिँडेँ अब भनेपछि जनता पछि लाग्छन्, अन्यथा जनता अरूका हजुरका चाहिँ अरौटो परेडका पछि जनता लाग्दैन। त्यो कुरामा विश्वास नगरे हुन्छ भन्न पनि त्यो कुरा पनि मैले महाराज धेरा सरकारलाई केही 1.5-2 घन्टा बिचमा त केही न केही त बोलियो होला पक्कै। त्यस बेला बोलेका दुई चारवटा कुरा मात्रै हजुरलाई सम्झाएँ र अहिले महाराज धेरा सरकारले नभन्दै आफै अहिले हिँडिबसेको छ। उहाँले दुई चार ठाउँमा भनिबस्यो तिमीहरू तयार नहुने भने म आफै आउँछु, अब सरकार फागुन 7 उहाँले भन्नुभयो। यो बडो ठुलो रिक्सी कुरा छ, यो तपाईँ हामीले बडो ध्यान दिनुपर्छ। पहिले जस्तो छैन। अब 7 गते राजाको सम्बोधनपछि नेपालको राजनीतिमा ठुलो परिवर्तन आएको छ। अब निकै डरलाग्दो परिस्थिति छ, यसपछि के हुन्छ टुङ्गो छैन। तर यस बेलामा नेपालको परिस्थिति पनि जनता साह्रै नै अहिलेको वर्तमानसँग निराश भएको अवस्था छ। राजाको खुसी परिस्थितिले गरिरहेको छ। अन्तर्राष्ट्रिय परिस्थिति पनि अहिले नेपालमा एउटा दह्रो नेतृत्व भएन भने हाम्रो बदनाम भइरहेछ भन्ने कुरा इन्डियाले पनि सोचिराखेको छ, बदनामहरूलाई लिएर आए भन्ने छ। चाइनाले कसैलाई पत्याउँदै पत्याउँदैन, अमेरिकाले त तिमीहरू त ठगो भनिसक्यो, जहाँबाट पैसा आउनुपर्ने हिसाब किताब माग्न थालिसक्यो, मैले दिया पैसा हिसाबले भन्यो। अब यिनीहरूले यसैमा क्लियर हुनुहोस्। र मेरो सल्लाहमा के छ भने 3टा जिल्लाको पहिले मिटिङ गरौँ, 3टा जिल्लाको अलग अलग मिटिङ गरौँ। अहिले जुलुसमै आइहाल्नुपर्छ, थुप्रो आउनुपर्छ भन्ने अझै पनि महाराज सरकारले यसपछि कार्यक्रम पनि बसिन्छ। एउटा हेर्नुहोस्, हामी राजनीतिक कार्यकर्ताले कार्यक्रममा पनि विषय हामीले आफै बनाएको कार्यक्रम ठिक हुन्छ भन्ने पनि जरुरी छैन। हामीसँग मिल्ला, धेरै कार्यक्रम हामीसँग मिल्ला, त उहाँले पनि त केही कार्यक्रम त प्रस्तुत गर्नु होला नि पक्कै पनि। उहाँले अब हिँडेपछि अब म फर्किन्छु अथवा गर्छु यसो भन्ने होला। यी सब कुरा भएको हुनाले हामी धैर्य साथ हामी बसौँ र हामी अब एक मिनट पनि समय खर्च नगरिकन, दुरुपयोग नगरिकन सङ्गठनमा साथीको बिचमा जहाँ जता भए पनि जसले भए पनि राजाको नाममा जे कार्यक्रम गर्छ, मेरै शत्रुले आयोजना गरेको छ भने पनि त्यहाँ गएर मैले ताली पड्काइदिनु आजको आवश्यकता हो। विरोध कसैको नगरौँ। नम्बर 1, हामी राष्ट्रवादीका नाममा दोकान खोल्ने, कसैले पान दोकान खोलेका छन्, कसैले जाँड दोकान खोलेका छन्, हेर्नुहोस् कसैले कपडा दोकान खोलेका छन्, यी के के गरेका छन्, यिनका नौटङ्कीका कुरा छोडिदिनुहोस्। राजनीति भनेको चाहिँ थोरै मान्छेको बिचमा पनि हुन्छ है, ठुलो भिड हुँदैमा राजनीति हुँदैन, त्यहाँ हार हो हुन्छ, के के हुन्छ हुन्छ, त्यहाँ त्यसका कुरा नगरौँ। राजनीति थोरैबाट मात्रै हुन्छ, थोरैबाट राजनीति लिएर जाउँ र यस प्रकारले हामी अगाडि जान सक्छौँ। साथीहरूलाई मेरो अनुरोध छ, म अब अहिले धेरै उमेर त मेरो भएको छैन, वर्ष 80 सकेँ, अब 81तिर हिँड्दैछु। अब यस बिचमा मैले आजका मितिसम्म नेपाल सरकारको नगरपालिका नगर पञ्चायत भन्ने थियो त्यस बेला, त्यो 4 वर्ष नगर पञ्चायतको सदस्य हुँदा मैले जे जति भत्ता पाएको थिएँ त्यो राजस्वको पैसा हो। बाँकी मैले 1 रुपियाँ पनि मैले कसैसँग यसरी लिएको पनि छैन, पाएको पनि छैन। म अहिले जीवनमा अहिले 65 वर्षदेखि राजनीति यिनै यस्तै कुरा गरेर हिँडेको छु, यही कुरा गरेको छु। मलाई कसैसँग डर पनि छैन, कसैसँग आश पनि छैन। यसमा पनि म ढुक्क छु, किन अब मैले पाउनु केही छैन। यो मुलुकको निम्ति एउटा इमान्दार नागरिक भएर गएदेखि, प्राण गएदेखि राम्रो हुन्थ्यो भन्ने सोचमा छु म। एउटा इमान्दार नागरिक हो भन्ने मात्रै बनाउन सक्यो हुन्छ। म यहाँहरू सबैलाई इमान्दार नागरिक बन्नुको निम्ति अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।